प्रधानमन्त्री सुशीला कार्कीले प्रतिनिधि सभा निर्वाचनको तयारी र समन्वयका विषयमा सातवटै प्रदेशका मुख्यमन्त्रीहरूसँग छलफल गर्नुभएको छ। फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनको सम्बन्धमा प्रधानमन्त्री कार्कीले सातवटै प्रदेशका मुख्यमन्त्रीहरूसँग छलफल गर्नुभएको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको छलफल अत्यन्तै प्रभावकारी र सकारात्मक रहेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बताउनुभयो। उहाँका अनुसार आगामी निर्वाचन, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका विषयमा संघीय तथा प्रदेश सरकार बीच कसरी प्रभावकारी समन्वय गर्न सकिन्छ भन्ने विषयमा गम्भीर छलफल भएको बताउनुभयो।
सरकारको तर्फबाट पनि के आएको छ भनेदेखि प्रदेश सरकार राजनीतिक दलका नेताहरूले चाहिँ नेतृत्व गर्नुभएको सरकार भएकोले पनि प्रदेश सरकारको भूमिका चाहिँ अलि बढी दोहोरो पनि छ। एउटा सरकारको रूपमा, प्रदेश सरकारको रूपमा चुनावलाई सफल बनाउने कुराहरूमा उहाँहरूको भूमिका छ भने अर्कोतर्फ राजनीतिक दलको तर्फबाट नेतृत्व प्रदेश सरकारमा रहेकोले राजनीतिक रूपमा पनि उहाँहरूको चाहिँ यो चुनावलाई सफल बनाउने कुराहरूमा भूमिका रहन्छ भनेर सङ्घीय सरकारको तर्फबाट उहाँहरूलाई यो कुरा चाहिँ आग्रह गरिएको छ।
मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र प्रसाद सुनारले अन्तरिम सरकारले संघीयताको मर्म र भावना अनुसार समन्वय नगरेको प्रति आपत्ति जनाउनुभयो। 21 फागुनमा निर्वाचन गर्न आवश्यक वातावरण निर्माण भइ नसकेको बारेमा प्रधानमन्त्री कार्कीसँग सरोकार राखेको पनि बताउनुभयो। उहाँले निर्वाचनको वातावरण बनाउन सरकारले सुरक्षाको अनुभूति र सुरक्षा निकायको मनोबल बढाउनुको विकल्प नरहेको भन्ने सुझाव दिएको पनि बताउनुभयो।
सङ्घीय सरकारले परिपत्र जारी गर्दा प्रदेश सरकार पनि अधिकार सम्पन्न जनताबाट निर्वाचित संविधान अनुसार बनेको सरकार हो। यससँग गर्ने व्यवहार सरकारले सरकारसँग गर्ने व्यवहार जस्तो हुनु पर्यो। प्रदेश सरकारहरू सङ्घीय सरकारको इकाइ होइन, प्रदेश सरकारहरू सङ्घीय सरकारको शाखा होइन।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले निर्वाचनसँगै प्रदेश सरकार र सङ्घीय सरकारबीच समन्वय गरेर अगाडि जाने विषयमा छलफल भएको बताउनुभयो। उहाँले प्रधानमन्त्री कार्की संघीयता र निर्वाचनको बारेमा अत्यन्त सकारात्मक देखिएको पनि बताउनुभयो।
यो वर्तमान परिवेश परिस्थिति निर्माण भइसकेपछि वर्तमान सङ्घीय सरकार जुन छ उहाँसँग र उहाँको नेतृत्वसँग हामी संवादमा थिएनौँ र आज एउटा सङ्घीय सरकारसँग सम्माननीय प्रधानमन्त्रीजीसँग मन्त्रीज्यूहरूसँग एउटा संवाद सुरु भएको छ। त्यसमा हामीले वर्तमान परिवेशका सबै कुराहरू राखेका छौँ। म यति मात्रै भनौँ कि सम्माननीय प्रधानमन्त्रीज्यू यो संविधानप्रति, सङ्घीयताप्रति र सङ्घीय संरचनाप्रति र निर्वाचनप्रति पूर्ण रूपले प्रतिबद्ध भएको हामीले भेटाएका छौँ।
मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले मुलुकमा शान्ति सुव्यवस्था कायम भई नसकेको अवस्थामा निर्वाचन हुन नसक्ने उल्लेख गर्दै वातावरण बनाउन आग्रह गर्नुभयो।
बीचमा नेपाल सरकारले उठाएका दुईटा परिपत्रको बारेमा हामीले विशेष गरी कुरा उठायौँ। एउटा संवैधानिक व्यवस्था र कानुनी व्यवस्थालाई पछाडि पार्दै माथि केन्द्रीय सरकारको अर्थ मन्त्रालयद्वारा हाम्रा मन्त्रालयहरूमा एउटा परिपत्र गएको थियो। त्यो परिपत्र चाहिँ अहिलेको संविधान र कानुनको मर्मभन्दा बाहिर थियो। विषय खर्च कटौतीको कुरा उठाइएको थियो। यथार्थमा खर्च कटौती भन्दा पनि सङ्घीयताको यो अभ्यासलाई कानुन र संविधानले निर्दिष्ट गरेका कुराभन्दा बाहिर थियो। त्यसको बारेमा के हो भन्ने हो।
प्रधानमन्त्री सुशीला कार्कीले आसन्न प्रतिनिधि सभा निर्वाचनको सम्बन्धमा सबै प्रदेशका मुख्यमन्त्रीहरूसँग छलफल गर्नुभएको हो। यसअघि सरकारले सबै राजनीतिक दल र जेनजी प्रतिनिधिहरूसँग समेत छलफल गरिसकेको छ।